मी तेरी।
अरे हाम्रो बुढियाको अनुहार कुनेको जस्तो थियो, त आज औँसीको बलाक बलाक धब्बा जस्तो किन भएछ? अरे तपाईँको खुट्टा फ्र्याक्चर छ, हामी जानेछु रे, त काम जति सबै हामी गर्छु भनिरहेको छु, तपाईँ किन बजार जानुहुन्छ?
तपाईँ धेरै मसँग च्याब्रे नघस्नु है, मलाई तपाईँसँग बोल्नु छैन।
अरे हामी त्यस्तो के गल्ती गरेको छु प्यारी, भन्नु के गरेको छु हामी?
तपाईँलाई मैले कति विश्वास गरेको थिएँ, गोपीनन्दन दाइले त भन्दै थिए।
अच्छा, त्यो हाम्रो बाहुन बाजेले कुरा लागेछ त हामी सोच्दै थियौँ कि धुवाँ किन निस्किएछ, बाहुन बाजेले कान फुकेछ पुरा। अरे सुन्नु, विश्वास गर्नु हाम्रो, अरूको विश्वासमा नलाग्नु। त तपाईँको मान्छे हामी छ कि ओ छ, हाम्रो विश्वास गर्नु पर्दैन, कुरा गर्नुहुन्छ। अरे तपाईँ विश्वास गर्नु न हाम्रो।
विश्वास त गरेकै छु नि, तर दायाँ माया मात्रै केही थाहा पाएँ भने तपाईँको यो कालो थुतुनो म अगुल्टोले झोसेर के मात्र गरिदिन्छु।
त तपाईँको हामी मुटु कलेजोबाट माया गरेको छु, त हामी दायाँ बायाँ गर्छु।
ल ल भयो, धेरै चेपारो नघस्नु, के थाहा लोग्ने मान्छेको जात के भरोसा।
त तपाईँ हाम्रो बहुत शङ्का गर्नुभएछ अरे, तपाईँको मुड ठिक छैन। त तपाईँको मुड ठिक गर्नलाई हामी एउटा गाना गाएर सुनाइदिउँ।
पर्दैन।
अरे गाइदिन्छु।
पर्दैन।
सपना सपना तिम्रो नाम सपना, मैले नै राखिदियो तिम्रो नाम कल्पना। देख्नुभयो, देख्नुभएछ तपाईँको पुरा मुड ठिक गरिदियो हामी। देख्नुभएछ?
कस्तो खुट्टा दुखो।
आराम गर्नु एकछिन, आराम गर्नु, बस्नु बस्नु। हामी पनि आराम गर्छु रे किन।
नारायण नारायण नारायण।
हरे कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव नारायण। प्रभु, एउटा घर झुप्रो त भयो, त्यसको अझै अर्को तला थप्न पाए कति बेस्ट हुन्थ्यो। यति भयो भने त प्रभु यो गोपीनन्दको जीवन सजिलै पार पाउने थियो। नारायण। मोहनलाल, हुकुम सिंह, के हालत बनाएका तिमीहरूले यो?
तपाईँ कसको मोहनलाल भन्नुभएछ? को छ यहाँनिर हाम्रो हुकुम सिंह कुरा गर्नुहुन्छ?
एउटा कोठामा 200-400 रुपियाँ दान गर्नु हजुर।
नारायण नारायण, माग्नेलाई 200-400।
अरे दाजु, हामी त पुरा बुकी टाढ भएको, एक हप्ता भएछ हामी तरुनीसँग घुम्नु पाएको छैन दाजु। त्यो 200-400 रुपियाँ त हामीलाई दान गरिदिनु।
मैले पनि 3 दिनदेखि सित्तन खाएको छैन हौ, 200-400 रुपियाँ यसो दान गर्नु पर्यो हजुर।
तँलाई मागेर सितन खानु पर्ने, अनि तँलाई मागेर तरुनी घुमाउनु पर्यो।
त हामी थोरै मागेर तरुनी घुमाएछु, त तरुनीसँग घुम्दा घुम्दा हामी माग्ने भएछु दाजु।
हौ म पनि सितन खानुलाई मागेको होइन हौ, सितन खाँदा खाँदै माग्ने भएको।
यतिको हट्टाकट्टा, यतिको भुस्तिग्रीहरूले के को मागेर खाने, काम गरेर नखाएर।
हौ काम त गरेकै हो नि, हौ अस्ति दोकान खोलेको हौ रामधुलाई खाइयो नि हौ।
दोकान खोल्दा पनि रामधुला खान्छ कसैले?
नराम्रो गरी धुलाइहालेछ दाजु।
कसरी?
त आधा रातमा अर्काको दोकान खोल्न गएछु दाजु, राम धुलाई गरेछ हाम्रो दाजु।
हेर हेर स्वाटहरू, काम गर्नको अल्छीले मागी खायो, मागी खाएको भोलिपल्ट भोगे बस्यो। ए नारायण नारायण।
तपाईँ रेट बढाइदिएछ दाजु, 400 टाका माग्नु जरुरत छ? 3.5 मागेको भए पैसा आन्थ्यो, तपाईँ ठ्याक
औ अनि खानु परेन।
350मा त आउँथ्यो, कुरा गर्नुहुन्थ्यो।
मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भन्दा घैला भन्दा सानी, उठी उठी भरौँ भन्दा कम्मर दुख्ने मै छोरी।
हौ नानी, हौ नानी, टुकटुक बनाएको हो। हौ यो गाउँको हौ ठिट्टो म, हौ कान्छा मेरो नाउँ,
कस्तो नक्च रहेछ, पर जाऊ,
हौ कुमसिङ नाउँ, कच्चन कबल गाउँ।
बरु मेरो टाउको खाऊ,
खाउ साउ होइन, टुकटुक बनाउनु भने कुण्डो जाऊ।
मर्नै लाग्यो। लु जाऊँ।
लु जाऊ।
अरे लिम्बू, बुढेसकालमा के रमिता देखाउँदैछौ?
हौ लु भौन पनि आइपुगेछ, लु जाऊ।
नारायण नारायण।
त हाम्रो यो किचक वध जो ठाउँ छ यति राम्रो, यति सुन्दर, यति महत्त्व छ यसको, त हामी तपाईँको बताउँछु। त यो हेर्नु त, यो हाम्रो लाग्छ यो घोडा बाँध्ने तबला हुनुपर्छ, न त हाम्रो हात्ती बाँध्ने ठाउँ हुनुपर्छ। फोटो खिच्नुहुन्छ?
हजुर
त्यो लानु, हामी खिचिदिन्छु, लानु।
लिनु त।
त्यो खोल्दैन, कसो गर्नुपर्छ? ठिक छ, बस्नुहुन्छ?
ल भयो। हजुर यहाँ उभिन्छु ल।
त तपाईँ यसो गर्नु त, हो अलि अलि यसो गर्नु। अरे हो, यति राम्रो आएछ, पुरा हिरो नै देख्नु भएछ। हेर्नु, हेर्नु, हामी के खिच्दैछु।
आहा हजुर हुन्छ।
आनु, अर्को ठाउँ हामी देखाउँछ, आनु आनु, अरू ठाउँ छ हाम्रो कम छ त्यो हाम्रो ठाउँ। त यो हाम्रो चौकीदार बस्ने ठाउँ छ, ठिक छ। त्यो हाम्रो चौकीदार यस्तो गरेर भाला लिएर बस्छ, उताबाट दुश्मन आउँछ, त्यो फचाक दिन्छ, त्यो सब मारिदिन्छ। त्यो यो ठाउँ छ, त्यो चौकीदार उहाँ बस्छ, यहाँ बस्छ, कता बस्छ हाम्रो थाहा छैन। त्यो चौकीदार बस्ने घर छ यो, ठिक छ। आनु, अरू ठाउँ देखाउँछु, आनु आनु, अरू ठाउँ देखाउँछु हामी। त हाम्रो यो पुरा जमिन जो छ, त यहाँ बड्कावाला मान्छे बस्ने ठाउँ छ। राजा हुनुसक्छ, हाम्रो सेनापति हुनुसक्छ। तपाईँ उता जानु त, जानु त, तपाईँ पर जानु, जानु, पर जानु, पर जानु तपाईँ। त आनु, आनु त, आनु त, तरबार हातमा लिनु न त, तरबार हुँदैन राजाको। त आनु आनु। त भए मान्छे बस्छ यो जग्गामा।
तपाईँ त भिज्नु भयो त अनि, आउनु न छातामा।
अरे हामी त नदीमा गङ्गाटा समाउने जात छ हाम्रो र हाम्रो यो पानी सानीसँग हामी डराउँदैन। तपाईँ भन्नुभएछ आउँछु,
आउनु आउनु।
त अब हामी त्यो जग्गा हामी तपाईँको देखाउन चाहन्छु।
हुन्छ।
त हामी तपाईँको पुरा ठाउँ देखाउँछु। आनु आनु आनु। त हाम्रो यो मुछ पाल्नु भएको दाजु हुनुहुन्छ, त उहाँ हुनुहुन्छ हाम्रो भीम दाजु, ठिक छ। त यो हाम्रो जीव निकालेर जो बस्नुभएछ उहाँ हुनुहुन्छ हाम्रो किचक दाजु। हाम्रो भीम दाजुले एक घुसिङ दिएको थियो, त अहिलेसम्म उठ्न सक्नु भएको छैन, यस्तो कुरा छ।
वाउ, कस्तो राम्रो मस्कुलर। मलाई त यस्तो मसल खुब मनपर्छ।
त तपाईँको हाम्रो बड्कावाला भुँडी मन पर्दैन?
अह पर्दैन। मोहनलाल दाई, को परको हाम्रो हुकुमजी होइन?
छोरी सुन्दरी कसरी।
अरे कस्तो लाज पचेको मान्छे छ हाम्रो सुब्बा दाजु, त्यो आइमाईसँग डान्स गरिरहेको छ। छि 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 छि। अरे
टिकटक बनाइदिनु न।
हौ तिमीले भन्यौ भने त फुटबल टिम नै बनाइदिन्छु नि हौ।
तपाईँ त कस्तो नट्टी हुनुहुन्छ।
र हामी पनि खुब नटी छु रे।
नारायण नारायण।
ए लिम्बू, ए मोहनलाल, मलाई पनि तिमीहरूको टिकटकको भिडियोमा राख न हौ।
हौ भइहाल्छ नि हौ, सबै मिलेर बनाउँदा टिकटक कम्ती राम्रो हुन्छ। लु नानी यो तिमी चाहिँ खिचिदेऊ त।
हामी गाना गान्छौँ, हाम्रो टिकटक बनाउनु त गाना गान्छौँ। सुन चम्पा सुन तारा, काहे जिता काहे हारा, सुन चम्पा सुन। अरे के गर्नुभएछ? अरे के गर्नुभएछ? छोड्नु न, के गर्नुभएछ?
होइन के भयो तपाईँलाई?
बहुत बुढा सपना देख्यो रे।
दिउँसै सुतेपछि सपना त देखिन्छ नि, भोलिको भविष्यको चिन्ता भए पो तपाईँलाई। अबेर भइसक्यो, नु हिँड्नुहोस् जाउँ। सपनामा पनि कुन चाहिँ नकसरीलाई त देखेको होला नि।
अरे सपनाको कुरा गरेर पनि तपाईँ रिसाउनुहुन्छ?
नरिसाएर के गर्नु त, तपाईँको चालै निको छैन।
अरे तपाईँ रिसाउनुहुन्छ त हाम्रो बहुत दुख हुन्छ, हामी तपाईँलाई कसरी सम्झाउने?
त्यो चरी चाहिँ देखेको दामी हो क्या दाइ।
हो र भाइ,
चम्पा सुन तारा।
कसको काल आएछ रे? ए बिहारी, तैँले आँखा देखेनस्? यत्रो बाटोमा मान्छे देखेनस्?
त हाम्रो गल्ती भएछ दाजु, हामी तपाईँको देखेन, माफ गरिदिनु दाजु।
तेरो यो रोमान्स गर्ने ठाउँ हो।
गल्ती भयो, एकचोटिलाई माफ गरिदिनु भाइ, देख्नु भएन उहाँले।
ए चुप! एउटा खुट्टा त भाँचिएछ, अर्को पनि भाँच्नु नपरोस्।
तपाईँ हाम्रो गाली दिनुभयो, हामी केही भनेको छुइनँ, तर हाम्रो बुढीलाई गाली दिनुभएछ, ठिक गर्नु भएन दाजु तपाईँ। त हामी बिहारी होइन, हामी यही मिट्टीको लागि जनयुद्ध लडेको नेपाली हो। कुरा गर्नुहुन्छ।
ओइ तन्दिन्छस् साला बिहारी।
छोडिदिनुहोस् एकचोटिलाई, गल्ती भयो, माफ गरिदिनुहोस्। जाउँ हिँड्नुहोस्।
हौ कालो त कालो, कोइला भन्दा पनि कालो, के साह्रो कालो हौ। हौ कालो त कालो, कोइला भन्दा पनि कालो, के साह्रो कालो हौ। हौ मोहनलाल, के पो भयो हौ तँलाई?
केही भएको छैन दाजु।
ढाँट्छस्? हौ के भनिस् अरे? हौ के भएको छ तँलाई? हौ यत्रो वर्षदेखिको तँसँगको सङ्गत, हौ तेरो अनुहार हेरेर थाहा पाउँछु। हौ के भएको भन् त?
त्यहाँ पर गुन्डाहरूले।
ए भनेपछि गाउँमा साँडे बढेछ, त्यो साँडेलाई कसरी जोत्नुपर्छ मैले जानेको छु। लु मलाई देखा त हिँड त।
भयो दाजु, लफडा नगर्नु दाजु।
हौ के भनिस् अरे? अन्याय मास्नुपर्छ भनेर जनयुद्धमा हिँडेको होइन? आज आएर के भयो? तेरो खुनमा पानी भरियो। अन्याय गर्नु पनि हुँदैन, अन्याय सहनु पनि हुँदैन। लु हिँड त, मलाई देखाएको रहेछ, लु हिँड त।
दाइ त्यहाँ हेर्नु नि, बिहारीले त धुलाई खाना नि खेताला लिएर आएछ त हौ।
बुढेसकालको हड्डी चिलाए जस्तो छ।
तिमीहरू यहाँको घर साँडे? हौ के भनेर कुटिछौ मेरो साथीलाई?
के हो दाजु, बुढोले त निहुँ खोजेर आयो त हौ।
बुढोले न्यु खोजेको?
ए जोरी खोजेको हो?
ए लु आइज।
ए तँ यहाँको साँडे? यहाँको साँडे त? म तिमीहरूको धर्नासो छिनाउनु सक्छु, तर एकचोटिलाई छोडिदिएको।
अब चाहिँ यिनीहरूको मुन्दुम पुगे जस्तो छ।
हितेरी मितेरी हितैको जुङ्गा ताने पनि, टुप्पीले खुट्टा बाँधे पनि, हितैको साथ मितैको माया, के भर छ र अन्नको काया। दिनभरि नोकझोक छिमेकी अनसन, झेलिरहन्छ खिचातानी सधैँको झन्झट। तर नछुटोस् त जस्तो